दर्शकबिन, आज भने जुन समाजवादी मोर्चाको विशाल सभामा चाहिँ विशेष गरी यहाँ आफै जुन समाजवादी मोर्चाका व्यक्तिहरू जनताहरू यहाँ आइसकेपछि आफैले गरेको फोहोर आफै सरसफाइ गर्नुपर्छ भन्ने धारणाका साथ जसरी दरबार मार्गमा एमाले जसरी फोहोर गरेको थियो, सरसफाइ गरेको थिएन, जरिवाना पनि तिरेको थिएन, त्यसको ठ्याक्क उल्टा आज समाजवादी मोर्चाले आज आफैले फोहोर गरेको आफै सफा गर्नुपर्छ भन्ने जुन धारणाका साथ आज आफै सरसफाइ गरिरहेको छ। मेरो बालेन शाहलाई दुःख दिनुहुन्न, मेरो बालेन शाहको कर्मचारीलाई दुःख दिनुहुन्न भन्ने जुन धारणा बोकेको छ, यसप्रति तपाईँहरूको धारणा के छ? यहाँबाट पनि अलिकति फरक देखिन्छ कि को पार्टीले धेरै फोहोर गर्दो रहेछ र को पार्टीले फोहोर गरेर पनि सरसफाइ नगर्ने रहेछ, सरसफाइ नगरेर पनि अझ जरिवाना नतिर्ने को पार्टी रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। यहाँनिर चाहिँ हेर्नुहोस्, आफै सरसफाइ गरिरहेको छ यहाँ दर्शकबिनले कसरी सरसफाइ गरिरहेको छ यो हेर्नुहोस्। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, म सागर सी हजुर, दुर्गा थाप।
हजुरको शुभ नाम? हजुर, आजको कार्यक्रम कसरी सम्पन्न भयो, के छ?
एकदम भव्य सफल।
तपाईँले खोजे अनुसारका सोचे अनुसारका यहाँ जनप्रदर्शन भइरहेको थियो कि के थियो खासमा?
यो त जनप्रदर्शन राम्रो छ। यो हाम्रो पहिलो कार्यक्रम पनि छ यो गणतन्त्रको पक्षमा, र यो हाम्रो बागमती प्रदेशभित्रको हाम्रा चाहिँ शुभचिन्तक गणतन्त्रवादीहरूको हाम्रो यो कार्यक्रम थियो। यो एकदम सफलै छ हामीले।
यता एमाले दरबार मार्गमा कार्यक्रम गर्दाखेरि एकदमै फोहोर गरेको थियो जताततै, होइन?
हजुर,
तपाईँहरू त आफै सरसफाइ गरिरहनु भएको छ, होइन? किन बालेनलाई दुःख दिनुहुन्न भन्ने हो कि के हो खास,
यो कम्युनिस्टको आचरण हो हजुर, कम्युनिस्टको आचरण। हेर्नुहोस् न उता आफै साथीहरूले सबै सफा गर्दै हुनुहुन्छ।
है?
हामी कम्युनिस्ट हो हजुर, हामी सच्चा कम्युनिस्ट
अरू दलले जरिवाना तिर्नुपर्ने होइन, जस्तै राप्रपाले पनि त्यस्तै फोहोर गरिदिने, कहिले कार्यक्रममा सफा नगरिदिने, जति बाहिर कुरा गरे पनि, अनि एमाले पनि कार्यक्रम गरेर सफाइ नगरिदिने, जरिवाना तिर्नुपर्ने।
हजुर।
माओवादीको के छ?
हामीले जरिमाना तिर्नुपर्ने कामै गर्दैनौँ हजुर। ल हेर्नु न, हाम्रो नेतादेखि कार्यकर्ता सबैले चाहिँ नि हाम्रो सरसफाइ गरिराख्नु भएको छ। आफै यी प्लास्टिकको थैलो बोकेर हिँडिराख्नु भएको छ। यो हेर्नु होला, अहिले खिच्नु होला सबै। अघि चाहिँ नि एनाउन्समै माथिबाट हाम्रा चाहिँ नि लिडरहरूले पनि भनिराख्नु भएको थियो, सफाइ गरेर जाने, सबैले आफूले खाएका चाहिँ नि बोतलहरू सबै एक ठाउँमा डम्पिङ गर्ने।
अध्यक्ष प्रचण्डले नै भन्नुभएको थियो फोहोर नगर्नु भनेर, फोहोर गरेर सरसफाइ गर्नु भनेर।
होइन, हाम्रा यो हामीलाई कसैले भनिरहनु पर्ने त्यो गर्नुपर्ने हामीमा होइन, हामी आफै नै त्यो विषयमा सक्षम छौँ हजुर। सफा गर्नुपर्छ, सफा रहनुपर्छ भन्ने विषयमा हामीलाई नेताले त्यो भनिराख्नु पनि पर्दैन, हामी आफै गर्छौँ। हेर्नु न, कसैले भने जस्तो लाग्छ, सबै आफै गरिराख्नु भएको छ।
तपाईँको आफ्नै टोली छ,
हजुर हजुर, एकदम हाम्रो आफ्नै टोली।
आफ्नै टोली खटिएर मजाले गरिरहनु भएको
ल हेर्नु, अघि भर्खरसम्म कार्यक्रम हुन्थ्यो, ल हेर्नु प्लास्टिक।
छ। भनेपछि यो एउटा सन्देश पनि हो अरू पार्टीहरूलाई, आफै फोहोर गरेको आफै सरसफाइ गर्नुपर्छ है।
हजुर हो सरी हजुर हो, आफै गर्नुपर्छ।
हजुरको शुभ नाम?
हजुर, म गौतम तिमल्सिना मुस्कान, म ललितपुर।
आजको कार्यक्रममा आउनुभएको थियो, कस्तो रूपमा पाउनुभयो, के पाउनुभयो?
यो आवश्यकता थियो, अहिलेको देशको यो विषम परिस्थितिको यो आवश्यकता थियो। यो आवश्यकतालाई बुझेर जुन सबै
ल हेर्नुहोस्, ल यता देखाउनुहोस्, हाम्रो साथीहरूले आफै सफा गरेर हिँड्नु भएको।
जनताहरू जुन यो सडकमा उत्रिनु भएको छ, उहाँहरू सबलाई पूर्व पश्चिम उत्तर दक्षिण सबै जनताहरूलाई म सल्युट गर्न चाहन्छु। जस देशको यो विषम परिस्थितिमा यो आवाज उठाउन सबजना यहाँ उपस्थित हुनुभएको छ।
अरू पार्टीहरूले कार्यक्रम गर्दाखेरि फोहोर गरेको फोहोर नउठाएको देखिन्थ्यो, माओवादीले आज आफ्नै कार्यक्रममा फोहोर भएर आफै उठाइरहेको छ, यो के हो सन्देश?
यो हाम्रो 15 गतेको समाजवादी मोर्चाको जुन बैठककै क्रममा पनि यो आवाज उठेको थियो भनेदेखि हामीले जबसदेखि लिएर हामीले तल्लो एउटा स्थानीय निकायको मोर्चासम्मलाई पनि यो सरसफाइको लागि हामीले नै पनि आवाज उठाएर यो एउटा चाहिँ भोलिको दिनमा हुने काठमाडौँमा हुने अरू आन्दोलनहरूको लागि पनि नेकपा माओवादी केन्द्र र यो समाजवादी पार्टीको जुन एउटा आह्वान छ, आन्दोलनको आह्वान छ, त्यो आन्दोलनमा चाहिँ हामीले यो एउटा चाहिँ नेपाली नागरिक सभ्य नागरिकको चाहिँ यो एउटा परिचय चाहिँ दिएका हौँ।
महानगरपालिकाका सरसफाइ कर्मचारीलाई तपाईँले दुःख दिनु चाहनुहुन्न,
हामीले किनभनेदेखि महानगरपालिका यसै सुन्दर र सभ्य बनिरहेको महानगरमा हामीले पनि एउटा होइस्टेमा होइस्टे गरिदियौँ भने यो धेरै सहयोग हुन्छ। त्यो कारणले गर्दा पनि अहिले जति पनि हामीले फोहोर गरेका छौँ त्यो फोहोरहरू हामीले नै उठाएका छौँ।
के छ मेयर साहबले तपाईँको साथसम्म कस्तो छ?
मेयर साहबलाई म एप्रिसिएट गर्छु, बालेन उहाँ जस्तो अझै पनि दशौँ बिसौँ बालेनहरू यो नेपालमा जन्मिनु पर्नेछ। किनभनेदेखि नीति निर्माणको लागि र काम गर्नको लागि जुन तरिकाको उहाँको अठोट र उहाँ अगाडि बढ्नु भएको छ त्यसको लागि ललितपुर गोदावरी नगरपालिका 8 ढुकुछाप नेकपा माओवादी केन्द्रको तर्फबाट सल्युट गर्न चाहन्छु।
एमाले एमालेका नेताहरू शीर्ष अध्यक्षदेखि नै मेयर बालेन शाहलाई कमजोर बनाउनुपर्छ भन्ने लागिरहनु भएको छ, तपाईँहरू त एकदम साथ सपोर्ट गर्नुभएको छ, त्यहीँमाथि के फरक छ त्यो अलिकति
यो हजुरहरूले राजनीतिक हेर्नुहोस्, कहाँ प्रधानमन्त्री कहाँ बालेन, एउटा महानगरपालिकाको मेयर, एउटा राष्ट्रको प्राइम मिनिस्टर, यो कुनै हालतमा पनि तपाईँ कम्पेयर पनि गर्न सक्नुहुन्न। जुन क्वेसन तपाईँले मलाई गरिरहनु भएको छ म यसको एन्सर दिन सक्दिनँ। म मात्र जनताहरूलाई के भन्न चाहन्छु भने who is the KP Oli, who is the prime minister of the Nepal, अनि एउटा चाहिँ मेट्रोपोलिस सिटीको चाहिँ एउटा मेयर, त्यो तुलना गर्न मिल्दैन। त्यो एउटा के भनेदेखि उहाँ डराउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो विषयमा अहिले रहनु भएको
एकदम एकदम
भनेपछि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह पनि काठमाडौँलाई सफा गर्न आउनुभएको, तपाईँहरू पनि सफा गर्न आउनुभएको।
एकदम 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 एकदम। किन भन्नुहुन्छ नि, हामी राम्रो गर्नेको पक्षमा छौँ, नराम्रोको विरोध गर्छौँ। जस्तै आज देख्नु भएको छ यो सबै यो विरोधको लागि आउनु भएको छ। त्यो कारणले गर्दा राम्रोको हामी जहिले पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ।
अरू दलहरूले यसरी कार्यक्रम गर्दाखेरि एकदम फोहोर गर्ने गर्छन् नि होइन, नउठाउने फोहोर नउठाउने, त्यहीँ जे पाए फालिदिने जस्तो अस्ति दरबार मार्गमा हेरेको थियो। उहाँहरूले के भन्न चाहनुहुन्छ, के छ तपाईँको?
अब त्यो विगतमा हामीले त्यो पनि देखिसकेका छौँ। कतिले हर्जना पनि भरे राप्रपा नेपालदेखि लिएर अरू पार्टीहरूलाई महानगरपालिकाले पत्र काटेर फाइनको लागि त्यही नहोस् भनेर हामीले हाम्रो यो आन्दोलनको तयारीमै पनि हामीले हरेक कार्यकर्ताहरूलाई हामीले हरेक जबस मोर्चाहरूलाई चाहिँ यो एउटा चाहिँ सरसफाइको लागि चाहिँ हामीले आह्वान नै गरेका थियौँ।
हस्, धन्यवाद।
धन्यवाद।